मान्छे जुनमा पुग्यो भन्ने खबर सुनेपछि हाम्रो गाउँको ठुलेले घर छोडेको छ। कञ्चनजङ्घा जस्तो छाती, गुराँस जस्ता आँखा र रकेट जस्तो रहर बोकेर हिँडेको कहाँ पुग्यो कुनै फुट खबर छैन। कोही भन्छन् हिमाल चढ्नेहरूका पैतला सुमसुम्याउँदै स्वाभिमानको हाँक दिँदैछ कि सोलुखुम्बुतिर। कोही भन्छन् बैलगाडा चोराएर चतुर गोर्खालीको परिभाषा फलाक्दैछ कि बहादुरगञ्जतिर। चार चौरास खोजे पत्तो लागेन। अस्ति एउटा मान्छे नुनको भारीसँगै सप्तकोशीमा झर्यो, धन्य ठुले होइन रहेछ। उस्तै उस्तै मान्छे खादीको मरुभूमिमा मर्यो, धन्य ठुले होइन रहेछ। अर्को उस्तै मान्छे कर्फ्यूमा पर्यो, धन्य ठुले होइन रहेछ। कोही भन्छन् अदालतमा न्यु खोज्दै होला सरकारसित। कोही भन्छन् एयरपोर्टमा घुस खुवाउँदै होला सरकारलाई। कोही भन्छन् सिंहदरबारमा सिन्दुर लगाउँदै होला सरकारको। कञ्चनजङ्घा जस्तो छाती, गुराँस जस्ता आँखा र रकेट जस्तो रहर बोकेर जुनमा पुग्ने मान्छेको सेकी झार्न हिँडेको ठुले, तपाईँहरू कसैकोमा भाँडा पो माझ्दैछ कि खबर गर्नुहोला, साह्रै सुर्ता लागेको छ। धन्यवाद। यो कविता चाहिँ श्रवण मुकारुङको थियो होइन? श्रवण मुकारुङको कविता।
ल दिदी, ल।
दिदीवाला म्युजिक बजाउने है। दिदी, सधैँ त्यो भन्ज्याङसम्म चन्द्रमा बोकेर आउँछन् भरियाहरू, र त्यो चन्द्रमा त्यहीँबाट आकाशतिर लाग्छ। भरियाहरू यहाँ आइपुग्दा भारीमा नुन तेल र एक।